ईशा गुरुङ दिदी र हामीमा धेरै फरक छ हैन। त्यो कारणले गर्दाखेरि दिदीले माया गर्नुहुन्छ सबैलाई, गरून् हैन, एउटा शुभेच्छा। तर म चाहिँ फेरि भाइ गर्छस् भने गर, गर्दैनस् भने तेरो काम छैन, सिधा प्रष्ट। भने ईशा गुरुङ दिदीको इक्जाम्पल दिँदै मलाई केही कुराहरू लेख्नुभयो उहाँले हैन। दिदीले यति माया गर्नुहुन्छ, रविलाई माया गर्नुहुन्छ, नयाँ पार्टीहरूलाई काम गर्न खोज्ने मान्छेहरूलाई माया गर्नुहुन्छ, तपाईँले पनि माया गर्नुहोस् भन्ने खालको एउटा इक्जाम्पल उहाँले दिनुभयो मलाई हैन। अनि त्यो भनेको चाहिँ फेरि दिदीको एउटा त्यो माया हो क्या, माया हो क्या, नयाँ भन्ने बित्तिकै माया हो क्या। तर म चाहिँ अलिकति फरक छु क्या, मेरो चाहिँ एकदम हार्स रियालिटी हुन्छ क्या। भाइ काम गर्छु भने गर, गर्दैन भने छोडिदेऊ, तिम्रो राजनीति काम छैन, सिधै नयाँ होस् पुरानो होस् काम छैन, काम गर्नेलाई मात्रै मेरो चाहिँ फेरि स्ट्रेट छ क्या। भन्दाखेरि उहाँले काम गर्न खोज्ने मान्छे हो भने तपाईँ स्वतन्त्र रूपमा आउनुहोस्, तपाईँलाई प्रमोट गर्ने काम हामी गर्छौँ होइन। तर त्यही लेयरमा बसेर तपाईँको पुरा ए गर्छु भनेर भन्नुभयो भने तपाईँको 50 वर्षमा पनि तपाईँको राजनीति सफल हुँदैन, कुरा त्यो प्रष्ट छ होइन। आज एकजना साथीले मलाई म्यासेज गर्नुभयो होइन, अनिदेखि फोटो पनि पठाउनु भयो होइन। के पठाउनु भयो भने ईशा गुरुङ दिदीको इक्जाम्पल दिँदै मलाई केही कुराहरू लेख्नुभयो उहाँले होइन। दिदीले यति माया गर्नुहुन्छ, रविलाई माया गर्नुहुन्छ, नयाँ पार्टीहरूलाई काम गर्न खोज्ने मान्छेहरूलाई माया गर्नुहुन्छ, तपाईँले पनि माया गर्नुहोस् भन्ने खालको एउटा इक्जाम्पल उहाँले दिनुभयो मलाई होइन। मलाई खुसी लागेको छ दिदीले भनेको नयाँ मान्छेहरूलाई चाहिँ भाइ बहिनीहरू भनेर माया गर्नुहुन्छ, उहाँको मायामा कुनै खोट छैन, मैले प्रष्ट त्यो चाहिँ देखेको छु क्या। दिदीले नयाँ मान्छे हर्क साम्पाङजीलाई पनि गर्नुहुन्छ माया, सबैलाई गर्नुहुन्छ उहाँले, नयाँ काम गर्न खोज्ने मान्छेहरूलाई गर्नुहुन्छ क्या दिदीले। अनि त्यो भनेको चाहिँ फेरि दिदीको एउटा त्यो माया हो क्या, माया हो क्या, नयाँ भन्ने बित्तिकै माया हो क्या। तर म चाहिँ अलिकति फरक छु क्या, मेरो चाहिँ एकदम हार्स रियालिटी हुन्छ क्या। भाइ काम गर्छु भने गर, गर्दैन भने छोडिदेऊ, तिम्रो राजनीति काम छैन, सिधै नयाँ होस् पुरानो होस् काम छैन, काम गर्नेलाई मात्रै मेरो चाहिँ फेरि स्ट्रेट छ क्या, बुझ्नुभयो नि। काम गर्छ भने नयाँ होस् पुरानो होस् मतलब भएन होइन, काम गर्दैन भने सबलाई तपाईँको त्यही हो क्या, नयाँ होस् पुरानो होस् केही मतलब छैन, बाल मतलब छैन क्या। भरिसके तपाईँको नयाँलाई प्रिजर्भ गरेर लिएर जाउँ भन्ने कुरा हो, पुरानोलाई त छोड्ने नै हो, काम छैन होइन। उहाँहरूले काम गर्ने खालको मान्छे हो भने पार्टी पनि छोड्नु पर्यो, सिधा कुरा होइन। किनभने त्यो पार्टीमा तपाईँको त्यो पुरा लेयर्सहरू छ नि त, लेयर्सहरू उहाँले ब्रेक गर्न सक्नुहुन्न, त्यो कारणले गर्दाखेरि उहाँले काम गर्न खोज्ने मान्छे हो भने तपाईँ स्वतन्त्र रूपमा आउनुहोस्, तपाईँलाई प्रमोट गर्ने काम हामी गर्छौँ होइन। तर त्यही लेयरमा बसेर तपाईँको पुरा ए गर्छु भनेर भन्नुभयो भने तपाईँको 50 वर्षमा पनि तपाईँको राजनीति सफल हुँदैन, कुरा त्यो प्रष्ट छ होइन। त्यही भएर चाहिँ तपाईँको जुन यो हस्ताक्षर यो जात्रा चलिरहेको छ नेपालभरि नै, यसलाई यो एनर्जीलाई चाहिँ तपाईँको काममा कन्भर्ट गर्नु पर्यो भन्ने कुरा हो क्या। त्यही भएर चाहिँ मैले चाहिँ कामलाई चाहिँ प्रोभोक गरिरहेको, कामलाई ब्रान्डिङ गरिरहेको हो, कारण त्यही मात्रै हो खासमा चाहिँ होइन। र हाम्रो कुराहरूमा चाहिँ फ्याक्ट हुन्छ क्या, फ्याक्ट हुन्छ, यसले चाहिँ कसलाई पनि झुक्क्याउँदैन। तपाईँले राजनीति पनि सिक्नुहुन्छ, काम पनि सिक्नुहुन्छ, देशप्रेम पनि सिक्नुहुन्छ, सबै कुराहरू सिक्नुहुन्छ क्या होइन, श्रम संस्कृति पनि सिक्नुहुन्छ, सबै कुराहरू हाम्रो कुराहरूमा चाहिँ यो यथार्थताहरू छ क्या। त्यही भएर म भन्छु ईशा गुरुङ दिदी र हामीमा धेरै फरक छ होइन। त्यो कारणले गर्दाखेरि दिदीले माया गर्नुहुन्छ सबैलाई, गरून् होइन, एउटा शुभेच्छा। तर म चाहिँ फेरि भाइ गर्छस् भने गर, गर्दैनस् भने तेरो काम छैन, सिधा प्रष्ट त्यस्तो हुन्छ मेरो चाहिँ होइन। त्यही भएर त्यस्तो खालको फोटोहरू के के पठाएर इक्जाम्पल दिने कामहरू चाहिँ नगर्नु होला, म त्यही भन्छु। धेरै फरक छ, कुरा बुझ्नुभयो नि। त्यही भएर दुधको दुध पानीको पानी छुट्याउने काम गरौँ है त। ल, रेस्पेक्ट दिदी, हजुरले सबैलाई माया गर्नुहुन्छ, तर मेरो स्ट्राटेजी चाहिँ फेरि सिधा भाइ काम गर्छ भने काम गर, न त तेरो राजनीति गर्ने कुनै अधिकार छैन, सिधा। अब हामी त्यो एक्सक्युजहरू हामी पर्खेर वेट गरेर बस्थ्यौँ।